नगरपालिका वा गाविसबाट पास गरिएको नक्सालाई बेवास्ता गर्दै मापदण्ड विपरीत बनाइएका घरहरू भत्काउने तयारी भइरहँदा अब सरकारले अग्ला पर्खाल समेत भत्काउने निर्णय गरेको छ। भूकम्पका बेला अग्ला पर्खाल भत्कँदा उपत्यकामा मात्र करिब 150 मानिसको ज्यान गएको थियो। भूकम्पको क्रममा अग्ला घर मात्र होइन, पर्खालले पनि जोखिम निम्त्याउन सक्ने विश्लेषणको आधारमा काठमाडौँ महानगरपालिकाले अग्ला पर्खाल भत्काउने तयारी गरेको हो। त्यसो त घर मात्र होइन, पर्खाल बनाउँदा पनि नक्सा पास गर्नुपर्ने प्रावधान महानगरपालिकाले उहिल्यै तयार पारेको हो। महानगरपालिकाका अनुसार घर र पर्खालको नक्सा पास गर्नुपर्ने प्रावधान एकसाथ तयार पारिएको थियो, तर कम मात्र मानिसले महानगरपालिकाको यो नियम पालना गरे। अब भने महानगरपालिकाले पर्खालको नक्सा पास गर्नुपर्ने नियम कडाइका साथ कार्यान्वयन गर्ने भएको छ। महानगरपालिकाको नियम अनुसार पर्खालको उचाइ अधिकतम 5 फिट र गाह्रोको चौडाइ कम्तीमा 9 इन्च हुनुपर्नेछ।
मानिसले नबुझेर पर्खाल लाउनलाई चाहिँ नक्सा पास नगर्ने, तर घर बनाउन चाहिँ पास गर्ने भन्ने बुझेको छ। त्यसो होइन, पहिले नक्सा पास गर्नुपर्छ र नक्सा पास गर्दाखेरि हामीले 5 फिटभन्दा अग्लो हामी नक्सा पास गर्दै गर्दैनौँ र त्यसमा पनि पर्खालमा पनि 5 फिट भए पनि त्यसलाई बलियो बनाउनको लागि अब बिचमा पिलर, अब प्राविधिकले भन्ने कुराहरू हुन्छ, यो डन्डी, स्टिल डन्डीहरू लाएर पिलर लाएर बलियो खालको पर्खालहरू बनाउनुपर्छ र 5 फिट हो, यसको हाइट 5 फिट हो, अनि यसको कम्तीमा पनि यसको थिकनेस चाहिँ 9 इन्च हो।
तर यस्तो प्रावधान हुँदा पनि महानगरपालिकाभित्र नै मापदण्ड विपरीत धेरै पर्खाल बनेका छन्। यिनै पर्खाल अहिले जोखिमपूर्ण भएका छन्। अब छिट्टै वडा कार्यालयहरूलाई सक्रिय गराएर मापदण्ड विपरीतका पर्खाल भत्काउने काम थालिने महानगरपालिकाले जानकारी दिएको छ।
अग्ला पर्खाल, 5 फिटभन्दा अग्ला पर्खाललाई चाहिँ हामी वडा मार्फत समन्वय गरेर त्यस्ता खालका पर्खालहरू मैले भने फेरि सम्बन्धित निकायहरू भनेपछि त्यतिखेर सुरक्षाको व्यवस्था पनि गर्नुपर्ने होला, हामी सहरी विकास प्राधिकरणको सहयोग पनि लिनुपर्ने होला। यी सबै कुरो अथवा नेपाल सरकारको पनि सबै समन्वय गरेर हामी 5 फिटभन्दा अग्ला पर्खाल सबै भत्काउँछौँ,
रोचक तथ्य के छ भने महानगरपालिकाभित्र अग्ला पर्खाल लगाउनेमा सरकारी निकाय नै अग्रपंक्तिमा आउँछन्। ठूला पर्खाल छेउबाटै सर्वसाधारणलाई हिँड्नुपर्ने बाध्यता छ। सिंहदरबारदेखि प्रहरी मुख्यालयको पर्खाल समेत गरी दर्जनौं स्थानमा पर्खाल भूकम्पले लडाइदिएको छ। सिंहदरबार, सेना, प्रहरी तथा भिआइपीहरूको निवास अगाडिका पर्खाल पनि निकै अग्ला छन्। के यी निकायका पर्खाल पनि भत्काइन्छ त?
भत्काउनुपर्छ। त्यो मापदण्ड बनाइदिने निकायले नभत्काएर अरूको मात्रै भत्काउन हामीलाई गाह्रो हुन्छ।
मापदण्ड लागू गराउने निकायको प्रमुख समस्या रहेछ नेपालमा रहेका विदेशी राजदूतावासले भोगचलन गरिरहेका जमिन र उनीहरूले तयार पारेको संरचना। विगतमा पनि सडक विस्तार गर्दा विदेशी राजदूतावासहरूले आफ्ना पर्खाल पछाडि सार्न मानेनन्। अहिले पनि सबैभन्दा अग्ला यिनै निकायका पर्खाल छन्।
राजदूतावासहरूमा हामी सिधै गएर उहाँहरूको सुरक्षा कार्यालय पनि सिधै गएर हामी भत्काउन सक्दैनौँ। पहिले हामी आग्रह गर्छौँ र यहाँले भनेको लाजिमपाटकै कुरो गरौँ, एउटा राजदूतावासको अगाडि चाहिँ बाटो साँघुरो छ, त्यो उहाँहरूले बुझिदिएर गरिदिनु भएको हुन्थ्यो तर गर्नु भएन र हामीले त्यस्तो ठाउँहरूमा त्यस्तो निकायहरूमा हामी सिधै जान सक्दैनौँ। हामी सङ्घीय मामला तथा स्थानीय विकास मन्त्रालय मार्फत परराष्ट्र मन्त्रालय हुँदै ती दूतावासहरूलाई अनुरोध र आग्रह गर्छौँ, उहाँहरूको सहमति लिएर मात्रै गर्न सक्छौँ। त्यो चाहिँ अर्को छुट्टै पाटो भयो फेरि।
नियम भएर पनि कार्यान्वयन नगर्दा र नियमित अनुगमन नगर्दा आजको अवस्था आएको हो। यदि अनुगमनकारी निकाय चुस्त हुने र व्यक्ति आफै पनि सचेत हुने हो भने राजधानी काठमाडौँ कङ्क्रिटको डरलाग्दो जङ्गलको बदलामा सुन्दर सहर बन्नेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन प्रताप लामाका साथमा समीर सागर, काठमाडौँ।